Hey guys, welcome back to new episode again. अनि यो ब्लग चाहिँ हो अहिले सिक्किमको। अनि अर्ली मर्निङ हामी पुगिसकेका छौँ सिलगढी। अब यहाँबाट चाहिँ हामी सिक्किमको लागि एसएनटी गएर त्यहाँबाट हामी गाडी पक्रेर अनि हामी सिक्किम जाने ग्याङटक। अनि बाँकी भिडियो हामी ग्याङटकबाट बनाउँछौँ। अहिले चाहिँ हामी सिलगढी पुगिसक्यौँ। अब यहाँबाट अलिकति अगाडि चाहिँ एसएनटी छ। अनि एसएनटीबाट गएर हामीले गाडी लिएर अनि त्यसपछि हामी सिक्किम गइन्छ ग्याङटक। अनि लगभग हामी 2-3 बजी ग्याङटक पुगिन्छ होला। ओके, अहिले हामी अलमोस्ट नथुलाको टपमा पुगिसक्यौँ। अनि हेर्स the gate. त्यो गेटबाट हामी नथुलाको गेटबाट माथि जब जाने अब यहाँ बहुत हिउँ परिरहेछ। मेरो हातमा एउटा ग्लोभ्स छ अनि अर्को हातमा ग्लोभ्सहरू सकेन किनकि भिडियो बनाउनुको कारणले। अनि त्यो हात चलेको छैन मेरो, अलमोस्ट फ्रिज भइसक्यो। अनि यहाँसम्म बाइकहरूलाई प्रब्लम भइरहेछ अहिले, यहाँ स्टे गरिरहेछ because बाटो एकदम खराब छ। गाडी पुरा माथिबाट तलसम्म जाम भइसकेको छ बाटो खराब हुने कारणले। अनि किनकि यहाँको वेदरको कहिले भरोसा हुँदैन, भर्खरै घाम लाग्छ भर्खरै पानी पर्छ। लाइक किनकि 12,000को फिटमा छ, त्यो भएर यसको वेदरलाई भन्न सकिन्न हामीले, ठाउँ ठाउँमा चेन्ज भइरहेको छ weather. Like it was so awesome के, the heaven might be here भन्छ नि, the heaven here in Sikkim. Like बहुत मजा आइरहेछ। अनि त्यहाँ माथि हिउँ परेको एक्सपिरियन्सहरू पनि लिन पायौँ हामीले। अनि त्यो हाम्रो one of the best experience हो। अनि यतिको हिउँ परेको एक्सपिरियन्स हामीले कहिले लिन पाएको छैनौँ। अनि सिक्किम आएर चाहिँ जे होस् it's was so worthful होइन। यो हामी अलमोस्ट अहिले सिक्किमको नथुलामा माथि पुगिसकेछौँ। अनि यहाँ एकदम हिउँ परिरहेछ, snowfall. It's a first time experience अनि लाइफ टाइम एक्सपिरियन्स भइरहेछ हाम्रो। अनि सोचिरहेको छैनौँ यस्तो पर्छ होला भनेर, तर निकै नै रमाइलो भइरहेछ। अब मुखमा पस्यो। अब जाडोको त के कुरा गर्ने, बबाल जाडो हामीलाई केही भएको छैन, तर है जाडो भन्ने हामीलाई एक रत्ती पनि भएको छैन। अनि बहुत मजा आइरहेछ, यस्तो हिउँ परिरहेछ अहिले।
बहुत मान्छेहरू हाई एल्टिट्युडले गर्दाखेरि सफर गरिरहेको छन्। अलमोस्ट हामी 12,400 फिट माथि छौँ। अनि एल्टिट्युडको प्रब्लमले गर्दा मान्छेलाई सफोकेट हुने प्रब्लम हुने गर्छ। अनि हियर हाम्रो बाबाजी, हामी बाबाजी मन्दिरमा छौँ। हाम्रो अर्को बाबाजी मैले भेटेँ। बाबाजी जय होस्, कस्तो लागिरहेछ यो एक्सपिरियन्स लिएर?
जय हो, जय हो भोलेनाथको। बहुत राम्रो लागेको छ। ऊ नेपालको मन्त्री पनि आएको छ यहाँ।
सो दुबईबाट दाइ एकदम यो कश्मीरको चिसो खान आइराख्नु छ, कस्तो लागिरहेछ? How you feeling right now?
I'm feeling really amazing.
What's the feeling? Have you experience this kind of feelings before?
No, no, never, never.
It's a lifetime experience. पहिली बार भइरहेछ अनि जे होस् बबल राम्रो भइरहेछ। गाडी आइरहेछन्। अघि म एक ठाउँमा गएर यस्तो फसिरहेको थिएँ कि यो चिसोमा, यो हो बरफ, बहुत चिसो छ यहाँ। अब गएर तातो तातो, हामी आउने भन्दा अगाडि सुरतमा तल तातो तातो मोमो र मेगी खाएर आएको, अब फेरि गएर त्यही खानुपर्छ। कस्तो मजाले हिउँ परिरह, मान्छेहरू भागिरहेछन् माथिबाट, किनकि ओभर नै स्नो परेर माथि जान सकिरहेको छैन। सायद अब गाडीहरू पनि फसिरहेछ, त्यो देख्न सक्नुहुन्छ। बहुत गाडीहरूलाई झर्नमा प्रब्लम भइरहेछ। अनि क्राउड अलमोस्ट बढी नै क्राउड छ। अनि यति कतै बरफ पस्यो भने अनि एकैछिनमा त्यो पानी हुन्छ अनि बहुत चिसो हुन्छ। त्यसको लागि यत्तिको हिउँ परेको एक्सपिरियन्स त लाइफमा कहिले भएको छैन। अनि हाम्रो ग्रुपहरू कता छन्? हाम्रो केही ग्रुप पार्टीहरू तल छन्। अनि ठिकै भयो फाइनली। अनि फेरि हामीले बाइक लिएर आउने प्लान पनि भइरहेको थियो तलबाट, किनकि रेन्टमा हाम्रो हिमालयन यसो बाइकहरू रेन्टमा दिँदो रहेछ। 18,000 something, 1800 something per डेको रहेछ। तर बाइक लिएर नआएको राम्रो। यहाँ बाइक लिएर आयो भने यस्तो हिउँ परिरहेको ठाउँमा बाइकमा बहुत चिसो हुन्छ। त्यही भएर हामीले एउटा गाडी बुक गऱ्यौँ, स्कर्पियो। अन्त गाडीमा आयो माथि। अनि यहाँ बहुत धेरै ट्राफिक जामहरू भइरहेछ, किनकि यहाँ हिउँ पर्नको कारणले बाटो अलमोस्ट जाम भइसक्यो। गाडी हिँड्ने बाटो ठाउँ नै छैन अहिले केही पनि। अनि मान्छेको क्राउड हेर्न सक्नुहुन्छ, अलमोस्ट धेरै नै क्राउड छ। ल यो भ्यूमा हामी अलिकति अगाडि बढ्दैछौँ। कानमा पसिसक्यो टोप, यो सायद सानो भएछ, अर्को क्याप किन्न बिर्सिएँ। यो ज्याकेटहरू यहीँ आएर लिएको हो, किनकि यत्तिको चिसो हुन्छ भनेर थाहा भइसकेको थियो। पछि यहाँ भन्ने सबैहरूले भने मान्छेहरू आउँछन्। गाडी यहाँ अलमोस्ट एउटा गाडी यहाँ फसिसकेको छ, एकदम कुनाबाट च्यापेर आएको थियो, तर गाडी फस्यो। अब हामी अगाडि जान्छौँ। हिउँले गर्दा बाटो साँघुरो भइरहेछ अनि डबल गाडीहरू पास हुन सकेको छैन। पुरा अलमोस्ट सबै चिसो भइसक्यो यार। बुट लगाइरहेछ हामीले यहाँ। अब आफ्नो सुजहरू लगाएर आउनु त यहाँ मिल्दैन। अनि तपाईँहरू आउनको लागि चाहिँ खासमा के गर्नुपर्छ भन्दा हामी सिलगढी भएर अनि त्यहाँबाट यो टुरिस्ट प्याकेजेसहरू भन्छ, यिनीहरूले 40,000 50,000 प्याकेजमा भन्छ। तर प्याकेजमा चाहिँ नआएको राम्रो एकदम। सकेसम्म आफ्नो टाइपले आफ्नो जर्नी आफै घुम्ने। प्याकेजमा आयो भने तपाईँलाई एउटा दुइटा डेस्टिनेसन घुमाउँछ अनि छिटो छिटो हिँड्नु भन्छ, लैहाल्छ। तपाईँ आफ्नो हिसाबले घुम्न पाउनुहुन्न, प्याकेजमा नघुम्नु होला। अनि सकेसम्म आफ्नो तरिकाले घुम्नु आफै। सिक्किमबाट तपाईँहरूलाई पर हेड 400 लिन्छ सोमोले, अनि बसमा आउनुभयो भने 200 पर हेड लिन्छ गभर्मेन्ट बसहरू। अनि त्यसरी तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ। अनि आफ्टर that हजुरहरू सिक्किम पुगिसकेपछि अनि तपाईँहरूलाई एमजी रोडभन्दा माथिको उसमा तपाईँले होटलहरू लिनु, त्यहाँ बहुत सजिलो हुन्छ। त्यहाँ बसिसकेपछि अनि त्यहाँबाट होटलहरूले पर्मिटहरू बनाइदिन्छ, किनकि नथुला आउनको लागि पर्मिट चाहिन्छ। अनि तपाईँको आधार कार्डहरू, एपी कार्डहरू छ भने त्यो लिन्छ। अनि आउट अफ इन्डियाको मान्छे हो भने त्यसलाई चाहिँ अब उहाँको डकुमेन्ट्सहरू चाहिन्छ, अनि टुरिस्ट गाइड लिएर घुम्नु पऱ्यो। अनि बहुत राम्रो छ एमजी मार्केट घुम्नुहोस् रातिमा, अनि त्यहाँबाट त्यहाँको रातिको इलाकाहरू त्यहाँ घुमेर अनि दिउँसो चाहिँ बिहान निस्क्यौँ हामी। अनि सोमो बुक गर्नुहोस्, होटलहरूले पनि गरिदिन्छ। मिनिमम भनेको 7,000 to 8,000मा तपाईँहरूको होटल बुक हुन्छ। अनि त्यतिमा होटल बुक गर्नुहोस्, अनि गाडी 7,000 8,000 होटलले लिन्छ।
7-8 थाउजन्डमा गाडी पाइहाल्छ। अनि रुमहरू तपाईँहरूले 2000बाट लिएर 15मा पाइहाल्छ। त्यसरी बसेर घुम्दा राम्रो हुन्छ। ल, त्यो हाम्रो आजको सिक्किमको जर्नी अब नथुलाबाट एन्ड भयो। अब हामी तल जान्छौँ अनि त्यहाँबाट आउँछ journey guys. How's the Josh? How's the Josh? Hi sir, how's the Josh? चलो, जोश अंदर से निकल गया। ठंड हो क्या हो कुछ बात नहीं है। पीछे हमारी पूरी फौज है। बंदे बंदे सियाचिन के आर्मी के लिए, सियाचिन के आर्मी के लिए, सिक्किम के आर्मी के लिए दिल से जय हिंद, दिल से शुक्रिया। हम लोग को यहाँ पे आधा घंटा काटना बहुत मुश्किल हो रहा है, तो यहाँ की आर्मी यहाँ पे लाइफ काटती है भाई बहुत ही। हम यहाँ पे हम लोग को बैठ गए, चाइना से सेव करती है हम लोग के, बहुत ही दिल से जय हिंद, दिल से शुक्रिया। ठीक है, और बाकी तो आते रहेंगे हम लोग लाइफ में, आगे बढ़ते रहेंगे, वीडियो बनती रहेगी, आते रहेंगे, देखते रहिए, प्यार मोहब्बत देते रहिए। चलो अभी हम लोग निकलना है भाई गाइस, निकलना है हम लोगलाई, निकलना पर्छ यहाँबाट। अहिले चाहिँ हामी सिक्किममा सङ्गु लेकमा चाहिँ अहिले हामी याकको राइड गरिरहेछौँ एकदम। म अगाडि दाइ, हजुर ल हुन्छ ल,
फर्किँदाखेरि चाहिँ म बनाइदिन्छु नि त है। फर्किँदाखेरि रिटर्नमा चाहिँ तपाईँको भिडियो म बनाइदिन्छु नि ल।
एकदम राइड भइरहेछ। म अगाडि अगाडि दाइ होइन, बिस्तारै बिस्तारै जाऊँ मिल्छ।
हुन्छ
अनि यो एक्सपिरियन्स चाहिँ एकदम बबल एक्सपिरियन्स हो, अब लाइफमा पहिलोचोटिको एक्सपिरियन्स अब याकमाथि बसेर। अनि यसको दुध पनि हुन्छ है दाइ?
हुन्छ कि त, तर यो चाहिँ मेल हो नि, यहाँ जति पनि काम गर्छ सबै मेल हो।
ए मेल हो नि। त्यो हग्नु थाल्यो यसले, अहिले टट्टी गरिरहेछ म बसेको बेलामा।
हजुर
यो भाग्यमानी हो रहेछ। चाउरी गाईको दुध चाहिँ बबाल हुन्छ नि त होइन?
हजुर, तपाईँ दोकानमा अहिले छुर्पी चाहिँ पाउनुहुन्छ यो टाइममा?
अँ छुर्पीहरू त, छुर्पीहरू त नेपालतिर पनि पाउँछ।
नेपालतिर त नेपालमा पनि हुन्छ है चौरी।
अँ हाम्रो तपाईँ मुस्ताङ मनाङतिर जानु भने त यस्तै हो नि त।
मुस्ताङ चाहिँ जानु मन छ त, भयो भने नेक्स्ट इयरको प्लानिङ गर्दैछ हामी।
ए मुस्ताङ मनाङ त बबाल ठाउँ हो नि। अब हाम्रो त्यहाँ गएर फोटो हुन्छ।